आदरणीय दर्शकहरू, यति बेला हामी दाङ तुलसीपुरमा रहेको श्री कृष्ण मन्दिरको प्राङ्गणमा रहेका छौँ र यो दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको श्री कृष्ण मन्दिरको बारेमा आज हामी तपाईँको माझमा खुलासा गर्दैछौँ। आज हामीसँग यस मन्दिरका सल्लाहकार हुनुहुन्छ र उहाँसँग यो मन्दिरको केही इतिहास र यो मन्दिरमा कसरी पूजा गरिन्छ र यसको महत्त्व के रहेको छ, कहाँ कहाँबाट पूजा गर्न आउनुहुन्छ, यो मन्दिरको सम्पूर्ण गतिविधिको बारेमा हामी कुराकानी गर्छौँ। धार्मिक टिभी च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो आज हामी कृष्ण मन्दिरमा छौँ र यति बेला हामीलाई दर्शकले हेर्नुभएको छ। यो कृष्ण मन्दिरको अलिकति इतिहासको बारेमा जानकारी दिनुहोस्, कहिलेदेखि यो मन्दिर सुरुवात भयो?
यो मन्दिर 2029 सालमा एउटा स्वर्गीय रामलाल केसीबाट स्थापना भयो। पहिले सानो एउटा, त्यहाँदेखि त्यस्तै जीर्ण अवस्थामा थियो। अनि 2049 सालमा म यो ठाउँमा जब बस्ती आएँ, के अरे पवन नगर पञ्चायतबाट यहाँ बस्ती आएपछि मलाई इच्छा लाग्यो अब यो ठाउँमा यो मन्दिरलाई प्रगति गर्नु पर्यो भन्ने इच्छाले 2049 सालमा मैले यहाँ विष्णु पुराण आरम्भ गरेँ। विष्णु पुराण 5 दिनसम्म विष्णु पुराण आरम्भ गरेर त्यसबाट 1 लाख रुपियाँ उत्पादन जम्मा गरेर अनि यो मन्दिर सुरु गरेको हुँ। अनि यसमा धेरैको सहयोग छ। अनि एउटा ध्रुवराज श्रेष्ठ भन्ने सल्यानको, उहाँले सबै लगानी लगाइदिनु भयो।
हजुर,
म यो मन्दिर यदि बनाउन सकिनँ भने आत्महत्या गर्छु भनेर मैले चाहिँ आत्महत्याको पनि सङ्कल्प गरेँ। मेरो प्राण बचाउनको लागि ध्रुवराज श्रेष्ठले सबै लगानी लगाएर यो मन्दिर खडा गरिदिनु भयो र यसमा 18 पुराण सम्पन्न गर्छु भनेर मैले जो सङ्कल्प गरेको थिएँ 18 पुराण पनि सम्पन्न भयो। र साल साल एउटा एउटा त्यहाँनिर केही पुराणहरू लगाइरहन्छ र यसमा आएका आगन्तुकहरू यो सारा दाङ जिल्लाका सम्पूर्ण दाङ मात्र नभएर सल्यान सुर्खेतसम्मका मानिसहरू पनि यसमा आएर दर्शन गर्ने, यहाँ चाहिँ आउने, यहाँ केही ज्ञानहरू प्राप्त गर्ने गर्नुहुन्छ। यो
जस्तै अब यो मन्दिरमा हरेक दिन दर्शन गर्न पाइन्छ कि कुनै एउटा विशेष पर्वमा मात्र दर्शन गर्न?
नै हरेक दिन गर्न पाइन्छ हजुर। बिहानदेखि बिहान खुल्छ। यहाँ एउटा पुजारी हामी राखेका छौँ। तर यहाँ हामीलाई अलिकति असुविधा, यहाँ जग्गा पनि छ, के छ भने यहाँ 6-7 बिघा जग्गा यो जमिन यो मन्दिरको छ। अब त्यसमा हामी त्यसलाई उपयोग गर्न पाएको छैनौँ, किनभने जङ्गलै छ, अहिले खरकट्टी छ। त्यस भएर यहाँ आय स्रोत चाहिँ छैन। अब अहिले मैले के विचार गरेको छु भने भर्खरै अब यहाँ एउटा गौशालाको, कृष्ण मन्दिरमा गौशालाको आवश्यकता भएको हुनाले एकजना भक्तले 12 कट्ठा जमिन यसैको अगाडि दिनुभएको छ। त्यो 12 कट्ठामा गौशाला बनाउनको लागि 1 महिनासम्म यहाँ कोटी हवनको आयोजना गरेर अनि मेरै अध्यक्षतामा मैले कोटी हवन आरम्भ गरेर अनि यसमा पैसाहरू सङ्कलन गरेर गाईहरूको सेवाको लागि गराउँछु भन्ने मेरो मनको अभिलाषा छ।
एकदमै राम्रो उहाँको चाहिँ भनाइ आएको छ। जस्तै अहिलेको समयमा गाईहरू बजारमा छर्र अवस्थामा छन्। उसो त तुलसीपुर उपमहानगरपालिका लगायत नेपालका विभिन्न सरकारी निकायले जान्नुपर्ने कुरा हो। गाईहरू बजारमा यत्रतत्र छन्, सवारी दुर्घटना बढिरहेको छ। गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो। यो राष्ट्रिय जनावरलाई संरक्षण गरेर र यो गाईको संरक्षण गर्नको लागि स्थानीय सरकार मात्र नभएर राष्ट्रिय सरकारले पनि बजेट दिनुपर्छ। एउटा तपाईँले महायज्ञ लगाएर विभिन्न किसिमका चाहिँ धार्मिक कार्यक्रमहरू गरेर यसरी चाहिँ गौशाला बनाउने निर्णय गर्नुभएको छ। यसको लागि हामी पनि तपाईँलाई साथ दिन्छौँ। हामीले प्रचारको कुराले, सरकारलाई घचघचाउने कुराले हामी हरेक कुरामा तपाईँहरूलाई सपोर्ट रहनेछ। यहाँको सफलताको शुभकामना व्यक्त गर्छौँ। र अर्को कुरा मैले दर्शकहरूलाई सोध्नुपर्ने कुरा, उहाँहरूलाई जानकारी दिनुपर्ने कुरा हो, यो कृष्ण मन्दिरमा वास्तवमा कृष्ण जन्माष्टमीको समयमा बढी भिडभाड हुन्छ होला।
हजुर हजुर।
त्यति बेला तपाईँको आकलनमा कतिजना आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ दर्शन गर्नको लागि भक्तजनहरू? त्यो कृष्ण जन्माष्टमीको सेरोफेरोको वातावरण, त्यति बेलाको माहौलको बारेमा जानकारी दिनुहोस्।
ए कृष्ण जन्माष्टमीको विषयमा हाम्रो एक हप्ता अगाडिबाट हामी यहाँ कार्यक्रम सुरु गर्छौँ र त्यतिखेर यहाँ सुगर सफाइको लागि हाम्रो नेपाल प्रहरी, सेना यिनीहरूले पनि यहाँ सहयोग पुर्याइरहनु भएको छ र त्यस कारणले यहाँ यति भिडभाड हुन्छ भन्ने कुरा हिसाब गरेर गन्ती गरेर साध्यै छैन। हामी तहलाउन नसकेर धेरै भिडभाड हुन्छ, दिनभरि यहाँ यति जनताहरू आउँछ भन्ने कुरा थाहा छैन। बीसौँ हजार जनताहरू आएर यहाँ एकदम भिड गर्छन्। त्यहाँ आयस्रोत पनि केही हुन्छ। अनि यहाँ धेरै सुर्खेत, सल्यान अनि रुकुम, रोल्पासम्मका मानिसहरू पनि यहाँ आएर दाङ, देउखुरी इत्यादिका मानिसहरू आएर यहाँ ठुलो भिड बनाएका हुन्छन्। त्यसमा
जस्तै अब धेरै टाढाबाट भारतबाट पनि तपाईँको आउन सक्नुहुन्छ यो कृष्ण मन्दिर दर्शन गर्नुको लागि।
हजुर
धर्मशालाको व्यवस्था, आवासको व्यवस्था, बस्नको व्यवस्था केही छ कि छैन यहाँ?
त्यो व्यवस्था अलिक कमजोरी छ यहाँ हजुर। किनभनेदेखि अहिले आयस्रोतको कमीले गर्दाखेरि हामी सरकारसँग पनि गुहार मागिरहेका छौँ कि यहाँ केही न केही सहयोग गरिदिनु पऱ्यो सरकारले, नगरपालिकाले केही हेरिदिनु पऱ्यो। यहाँ पुजारीको लागि पनि हामी पूजा खर्च पनि गरेर पुजारीलाई दिन नसकेर हामी महिनाको 5000 रुपियाँ हामी पुजारीलाई दिन्छौँ, तर त्यो पुजारीको पैसा पनि जम्मा गर्न नसकेर हामीलाई समस्या पर्छ र आर्थिक एकदम कमजोर छ। यस विषयमा हामी सरकारसँग अनि हाम्रो नगरपालिकासँग सबैसँग, सबै भक्तजनहरूसँग हामी राम्रोसँग सबैसँग हात जोडेर केही आयस्रोतको लागि हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, एकदमै तपाईँको अनुरोध यति बेला स्थानीय सरकार राज्यले पक्कै पनि सुनेको छ र जसले धर्म र सेवाप्रति भाव राख्नुहुन्छ उहाँहरूको पनि तपाईँलाई सहयोग रहनेछ, हामी त्यो आशामा रहेका छौँ। यति बेला हामीले तपाईँलाई सोध्न छुटाएको र तपाईँले यति बेला भक्तजनहरूलाई, दर्शकहरूलाई केही भन्नु छ, जानकारी दिनु छ भने यहाँले बताउन सक्नुहुन्छ।
हजुर नै ठिक छ। अब यहाँहरूले चाहिँ आएर यसै हाम्रो यो मन्दिरमा आएर यत्रो चाहिँ सहयोग पुर्याएर यत्रो चाहिँ उ गरिदिनु भएकोमा धेरै धेरै हाम्रो यो समितिको तर्फबाट र हाम्रो यो दाङ जिल्लाकै तर्फबाट हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद हामी टक्र्याउँछौँ र यस्तो सदा सर्वदा भइराखोस्। र हामी आएका सम्पूर्ण भक्तजनहरूलाई हामीलाई यहाँ आवासको अलिकति केही कमी छ, त्यो आवास बनाउनको लागि सबैसँग हामी अनुरोध गरिरहेका छौँ। र सर्वप्रथम त त्योभन्दा पनि पहिल्यै मेरो मनमा लागेको के भने यो गौशालाको लागि, किनभनेदेखि लेखेको छ पुराणमा, जस चोर विष शत्रु राजा बन्नी सतैरपी गो ब्राह्मण पदाघात गो ब्राह्मण अनन्तक जलभूमि सहस्रेषु गो ब्राह्मण अनन्तक। गाईले र ब्राह्मणले खाएको कति पाइन्छ कति पाइन्छ त्यो चाहिँ गणना गरेर साध्यै हुँदैन भन्ने शास्त्रमा लेखेको छ। अहिले गौमाता, गौ भन्ने एउटी लक्ष्मी हुन्, उनका सारा अङ्गमा सारा शरीर तीर्थ सारा सम्पूर्ण त्यस शरीरमा छ। तिनको गाईको गहुँत गोबर इत्यादि सम्पूर्ण दुध सबै पवित्र छ, घिउ पवित्र छ। गाई नभएर यो संसार बाँच्न सक्दैन। उनको लागि अहिले एकदम अपेक्षा गरेको छु, मैले आशा राखिरहेको छु, सबैसँग अनुरोध गर्दै पनि छु, म घुम्दै पनि छु, सबैसँग अनुरोध गरेको छु। म एक महिनासम्म यहाँ कोटी हवनको आयोजना गर्न आँटेको छु, सङ्कल्प गरेको छु मनले। अब भगवान् कृष्णसँग म चाहिँ अनुरोध गरिरहेको छु, उहीँसँग मैले शरण मागेको छु र उहाँले के गराइदिनुहुन्छ, किनभनेदेखि कर्मणैवाधिकारास्ते मा फलेषु कदाचन।
पक्कै पनि हजुरले भने एकदमै हजुरले भने जस्तै भगवान् कृष्णको तपाईँलाई आशीर्वाद पक्कै पनि लाग्नेछ। र अहिले कुकुर पाल्ने, कुकुर बजारमा डुर्याउनेहरूले पनि पक्कै यो भिडियो हेर्नु भएको छ भने म त के भन्छु भने कुकुर पाल्नुभन्दा एउटा गाई पाल्नुहोस्।
बस
गाईको त गोबरमा पनि अक्सिजन हुन्छ, गोबरमा तपाईँको शक्ति हुन्छ, विषाणु र कीटाणुलाई नाश गर्ने शक्ति भएकै कारणले घरको मूल ढोकामा बिहान बिहान गाईको गोबरले लिप्ने चलन थियो, अहिले संस्कार हराइरहेको छ। त्यसैले यो क्षेत्रमा गौशाला निर्माणको क्षेत्रमा कुनै पनि यति बेला दर्शन गर्ने भक्तजनहरूले, यो हाम्रो भिडियो हेर्ने भक्तजनहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको आफ्नो परिचय र तपाईँको मोबाइल नम्बर छोडिदिन अनुरोध गर्छु।
ल, धन्यवाद। मेरो जन्म भनेको मेरो 2003 साल हो।
हजुर,
2003 साल आषाढ महिना 3 गतेमा पनि बाह्रौँ मङ्गल राशि मक्कर हुनको नक्षत्र श्रवण पनि बानर यो निर्देवता गण पनि साँझको मौका थियो। श्री नारायण प्रभु रमापतिजीले मेरो जन्म गरिदियो। 11 दिनमा पुरोहितजीले नामकर्म गर्नुभयो। दाङमा जन्म भयो, बस्याल थर हो, धनञ्जय गोत्र हो। विश्वामित्र र माधु छन्द पनि फेर शाखा प्रवर हुनको आमा चन्द्रकला बुबा श्री शोभाकर नाम त खगेन्द्र रह्यो। मेरो 3 सालको जन्म हो। मेरो नाम चाहिँ खगेन्द्रराज बस्याल हो। मेरो पढाइ धेरै छैन हजुर, किनभने म यसो यो टपरे कामभरि मैले जानेको छु। त्यस भएको हुनाले अब त्यही गर्दाखेरिमा अहिले ठुलो ठुलो विद्वान हुन चाहिँ सकिएन। धर्मप्रति मेरो आस्था छ। यो धर्म कसरी बचाउने भन्ने विषयमा मलाई धेरै चिन्तन छ।
हजुरको मोबाइल नम्बर दिनुहोस्, कसैले गौशालाको लागि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भिडियो त संसारभर हेर्नुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि नम्बर दिनुहोस्।
हजुर हजुर, धन्यवाद। मेरो मोबाइल नम्बर छ 98 4 78 42 638।
धेरै धेरै धन्यवाद छ, अमूल्य समय दिनुभयो उहाँले, चाहिँ महत्त्वपूर्ण समय दिएर यो बिहानको समय, आज हामी पौष महिनाको 23 गते मङ्गलबारको दिनमा छौँ। आज यो पावन दिनमा तपाईँले यो महत्त्वपूर्ण अमूल्य यति बेला भनाइ राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँहरू पनि आएर यस्तो अमूल्य समयमा यति बिहानै प्रातः कालमा आएर भगवान् राधाकृष्ण मन्दिरको अगाडि आएर यति गरिदिनु भएकोमा, यसरी मलाई चाहिँ के सहभागिता बनाएर यति बोल्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको प्रगति भइराखोस्, यहाँहरूका मनका कामनाहरू पुरा हुँदै जाउन्, मनप्रति सारा भगवान्प्रति लागिराखोस् भन्ने मैले अपेक्षा गर्दछु।
पक्कै पनि यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्थ्यो धार्मिक टिभी च्यानल, त्यसै गरी ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै हुनुहुन्थ्यो। हामी दाङका मात्र नभएर नेपालभरिका विभिन्न मठ मन्दिरको बारेमा जानकारी दिन्छौँ। घरमै बसेर तपाईँहरूलाई हरेक मन्दिरको दर्शन गराउने लक्ष्य छ र हामी दाङबाट यो अभियान सुरुवात गरेका छौँ। त्यसैले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने नेपालभरका मन्दिरको बारेमा जानकारी लिन सक्नुहुन्छ। र आजको यो श्रृङ्खलाबाट, यो विषयवस्तु र यो कार्यक्रमबाट धार्मिक टिभी च्यानलका क्यामेराबाट झग्गु भण्डारी, त्यसै गरी ज्योतिष टेलिभिजन क्यामेराबाट सन्तोष देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, जय कृष्ण।